हान्नु है, ह्याम्बर कहाँ हान्नुपर्छ? ह्याम्बर यहाँ हान्नुपर्छ, यहाँ माथि। फेरि जय श्रमदान,
जय श्रमदान।
खतरा घाइते भयो यार गाइस, श्रमदान गर्दाखेरि होइन, यसरी झप्पै गयो यार, रगतै बगिरहेको छ यार full। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok. My Facebook name is Rai Bidian, then my TikTok name is Biran Rai. They are send me in your YouTube link. I'm also subscribe your channel because we are a small YouTuber. That's why we need to support each other, guys. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र तपाईँहरूसँग पनि यदि युट्युब च्यानल छ भने मेरो फेसबुक र मेरो टिकटकमा लिङ्क सेन्ड गर्नुहोस्, म पनि तपाईँहरूको युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु, किनकि हामी चाहिँ नयाँ युट्युबर हो, त्यसैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ गाइस। र आज हामी के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। हामी आज चाहिँ श्रम गर्दैछौँ। अब एक त यो हर्क साम्पाङको गाउँ पनि भयो र प्रायः जसो चाहिँ अहिले अब श्रम अभियान चलिरहेछ देशभरि नै होइन। प्रायः जसो चाहिँ हर्क साम्पाङको श्रम समर्थकहरूले चाहिँ श्रमले नै देश बन्छ भन्ने खालको जुन मानसिकता लिनुभएको छ त्यो एकदम हो पनि क्या। सरकारको बजेट मात्रै अथवा सरकारको मात्रै मुख हेरेर हुँदैन क्या, आफ्नो देश आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने खालको जुन चाहिँ नीति चाहिँ ल्यायो भने चाहिँ पक्कै पनि देश बन्नलाई टाइम लाग्दैन, पक्कै पनि देश बन्छ भन्ने खालको मलाई नि लाग्छ। र आज हामी पनि यसरी श्रम गरिरहेछौँ, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हामी अहिले 3-4 जना मात्रै छौँ, एकछिन हाम्रो केटाहरू आउँछन्, धेरैजना हुन्छौँ होइन। एकछिन हामी कहाँ कहाँ के के गर्छौँ, कसो कसो गर्छौँ सबै तपाईँहरूलाई म फुल देखाउने छु। ल हानौँ है, हानौँ है। धमाधम अघि चाहिँ हामी 3-4 जना मात्रै थियौँ होइन।
के दिक्तेल तिमी अझै भन।
विथिन 5 मिनटमा चाहिँ हाम्रो 6-7 जना जुन श्रमदाताहरू चाहिँ थपिसक्नु भएको छ।
खोइ लसु माले चाहिँ
र
बाइक आउँदैछ त।
श्रम भनेको चाहिँ एकदमै गर्नुपर्छ होइन। देशको अर्थतन्त्र हेर्दा पनि यो देश सरकारको मुख मात्रै ताकेर चाहिँ हुँदैन भन्ने खालको चाहिँ हामीलाई फिल पनि हुन्छ। र आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने नीतिले हामी चाहिँ यसरी लागिरहेछौँ। र आज यो श्रमको अगुवा हुनुहुन्छ हाम्रो सदस्यज्यू, वडा सदस्यज्यू पनि उहाँ हुनुहुन्छ।
यस हजुर, हामी आज खासमा दिक्तेल जानुपर्ने हो, तर अब के गर्नु, अब त्यस्तै विभिन्न समस्या कारणवशले गर्दाखेरि हामी शनिबार फेरि सधैँ श्रम गरिरहने व्यक्ति, त्यो हुनाले हामी कोही अब साथीहरू त्यता पनि झरेका छन्, हामी चाहिँ सानो टोली भए पनि यहाँ श्रम गरौँ भनेर।
र हामी
किसे खाजा डोनरलाई अप्सन नि
अरे एभ्री सटरडे चाहिँ होइन हामी हरेक शनिबार चाहिँ यसरी श्रम गर्छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। यसो यहाँ त 10-12 जनाको ग्रुप त अलरेडी भइसक्यो, फेरि हाम्रो श्रम टोलीहरू उहाँहरू आउँदै हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू पनि श्रम टोलीहरू नै होला भन्ने चाहिँ मलाई लागिरहेछ।
पक्का काम हेर्नु रहेछ, सूचना थाहा न त यार।
ओ श्रम टोली आएको हो कि तिमीहरू कहाँ हो?
गेम हिँडेको
अब घाँटी छ, कहाँ छ क्याम्प चाहिँ?
नगर श्रम दिएको चाहिँ फ्राइडे चाहिँ मुमा छिर्छ कि शनिबार
मैले त पहिल्यैदेखि भनेको त शनिबार नराखौँ श्रमदान भनेर।
शुक्रबार गरौँ है केटा, अर्को हप्तादेखि
शुक्रबार भए हामी पनि आइन्छ, शनिबार चाहिँ अब
अब यहाँ हाम्रो गाउँकै केटाहरू होइन, उहाँहरू चाहिँ अब श्रममा आएको होला भनेर हामी एकदमै खुसी भइरहेको थियौँ, तर उहाँहरू चाहिँ एकदमै अर्कै कामतिर हिँड्नु भएको रहेछ भन्ने चाहिँ अहिले जानकारी भयो।
हामी श्रम आएको मेन लिडरमा यो त्यहाँ बेचत थाहा छैन यार। श्रमदानमा हाम्रो युवा केटा राख्छ उमा छ यार।
मेन कुरो होइन
थेत
यो के हो, श्रममा किन नआएको? ए यता हेर हेर, के हो पारा?
देशभक्ति मान्छे म यहाँ साथमा झन्डा लिएर हिँड्ने जेन्जीको अध्यक्ष।
देशभक्ति भनेर मात्रै हुन्छ, मुखले भनेर मात्रै हुन्छ।
यो युवा जोस होइन।
हाम्रो खाजा चाहिँ स्पेसल छ होइन, बानाना।
ल्याउनु पर्ने छ नि त।
यो चाहिँ लोकल बानाना हो, अब गाउँघरको होइन, एकदमै लोकल टेस्टीवाला।
हाम्रै घरमा फलेको, हाम्रै बारीमा।
हामी चाहिँ स्पेसल खाजा नि खान्छौँ क्या यस्तो। हामी चाहिँ अहिले हामी खाँदैछौँ।
हो।
र आजको यहाँको खाजा स्पोन्सर गर्ने हाम्रो मित्र चाहिँ हुनुहुन्छ अप्सन राई।
र अप्सन राई चाहिँ एकदमै विकासमा हरेक क्षेत्रमा अगाडि बढ्ने युवा हो। तर त्यही त हो, युवा भइसकेपछि गाउँघरमा मात्रै बसेर हुँदैन होइन, आफ्नो भविष्य पनि सुनिश्चित गर्नुपर्ने हुन्छ।
बक्रो एक नम्बर है।
त्यही कारणले उहाँ चाहिँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ उहाँले।
उहाँले ठ्याक्कै यति नै भन्नुभएको थिएन, अब त खाजा कति गर्नु त त्यसपछि म पठाउँछु भन्नुहोस्, कति बिल उठ्छ भन्नुभएको छ होइन त?
खाजाको आजको स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई पनि पर्सनल्ली र सबै आज यहाँ हामी उपस्थित भएको सबैजनाको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छौँ। यस्तै सहयोगको अपेक्षा अझै पनि हामी गर्नेछौँ र उहाँले गर्नु पनि हुन्छ भन्ने मलाई लाग्छ।
ल है हजुर, खाइँदैछ है हजुर।
ल खाँदै हुन्छ, मिठो छ नि होइन, लोकल है।
हजुर एकदम हजुर, एकदम एकदम है हजुर, लोकल गाउँघरको।
यहाँ चाहिँ 6-7 जना युवाहरूले चाहिँ लगभग 200 केजीको ढुङ्गा निकाल्ने कोसिस गर्दै हुनुहुन्छ र यो चाहिँ अब निस्किनेवाला छ। यस्तो खालको एकदम हार्ड वर्किङ भन्छ नि, परिश्रम चाहिँ एकदम खतरा हो क्या। फेरि सबै यो गाउँले युवाहरू हो कि गाउँको लोकल धिरो खाएर चाहिँ हुर्किएको युवाहरू हो। यस्ता 200 केजीको ढुङ्गाहरू त फुत्ता फुत्ता एक हातले उचालेर फालिदिन्छन्, त्यस्तो हो।
हल्का सम्पन्न गाउँले
अरे बा घुम्ती साइड मुर्ती रहेछ है सिरबास भनेको घुम्ती।
तर इसे क्षेत्र
हामीले चाहिँ लगभग 15-20 मिटर चाहिँ गरिसक्यौँ होइन। यहाँ चाहिँ अब पुरै खतरा त बनाउन सकिँदैन, तर अब त्यहाँ अब धेरै ढुङ्गाहरू निस्केको ठाउँमा ढुङ्गाहरू निकाल्ने अनि खाल्डाखुल्डी भएको ठाउँमा माटोहरू भर्ने काम चाहिँ हामीले गर्छौँ होइन। त्यसै गरी चलिरहेछ। र यहाँ यसै उतापट्टि साइडको चाहिँ हाम्रो सक्यो होइन, फेरि हामी यतापट्टि जाँदैछौँ। अनि हाम्रो जम्मा कति एक ग्रुप त यता आइसक्यो, उता ग्रुप पनि छ पुरै।
जय श्रमदान,
फेरि जय श्रमदान।
जय श्रमदान।
ल यहाँ हाम्रो आउँदैछ है, म चाहिँ घाइते पनि भइहालेँ। अब हामी चाहिँ यो साइडमा जाँदैछौँ पुरै। एकजना हाम्रो श्रमदाता उहाँ पर मुद्दै हुनुहुन्छ।
फेरि हापानी
हाम्रो श्रमदाता उता एकजना मुद्दै हुनुहुन्छ यता।
नयाँ त्यो नभन्नु मिल्दैन, त्यो त उम्बुम त जिउगदी उम्बुर्दी सिसी अता तर
हामी चाहिँ यहाँ आइपुग्यौँ ठ्याक्कै होइन। हाम्रो गाउँ चाहिँ पहाडी। हामी चाहिँ श्रम गर्दै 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 रोड बनाउँदै बनाउँदै अर्को गाउँ आइपुग्यौँ। ठ्याक्कै अर्को गाउँतिर आइपुगेका छौँ। हामीले लगभग आज कति लगभग 2 किलोमिटर चाहिँ हामीले सफा गरिसक्यौँ। अब झनै झनै काम पनि आजको लागि चाहिँ हामीले 1 घन्टा जति गरेर चाहिँ स्टप गर्छौँ होला जस्तो लागिरहेको छ। हामी चाहिँ लगभग आज 3 किलोमिटर जति चाहिँ सफा गरिसक्यौँ। यहाँ पनि चल्दैछ पुरै। बेल्चा हुनेले बेल्चाले, कोदाली हुनेले कोदालीले, हम्बर हुनेले हम्बरले, अनि यो के अरे गैती हुनेले गैतीले होइन। त्यसरी चाहिँ हामी श्रमदान चाहिँ गरिरहेछौँ। यो चाहिँ अब हामी हरेक 1 विक सटरडेको दिन हामीले चाहिँ श्रमदान गर्ने हो गाइस। र हाम्रो गाउँ हामी आफै बनाउँछौँ होइन। हामीले चाहिँ यो साइडको सक्यौँ। अब हामी चाहिँ अर्को गाउँ आइपुगेका छौँ। हाम्रो गाउँबाट स्टार्ट गरेको अर्को गाउँ। अब यहाँदेखि ठ्याक्कै अब हामी हेर्न सक्नुहुन्छ श्रमदानको ग्रुपहरू होइन। लगभग कति 20-25 जना त होला है, मैले गनेको छैन सबै। पूर्व समानुपातिक सङ्घीय संसदको व्यवस्था गर।
अघि भित्ता लाम त भएको थिएन ठेका त एकदम धेरै राम्रो भयो नि। भित्ता लाम त्यहाँ अस्ति रातिमा थाको नि रोड एकदम धेरै राम्रो भयो नि।
हामी चाहिँ यहाँ अब खाजाहरू खाने
कम्तीमा छ 30-35 स्पिड घुमाउन सजिलो।
यो सबै यो चाहिँ हाम्रो श्रमदान टोली हो होइन। हामीले चाहिँ यहाँ अब खाजा साजा खाने हाम्रो चाहिँ ऊ चल्दैछ। हाम्रो खाजाको स्पोन्सर गर्ने हाम्रो मित्र चाहिँ हुनुहुन्छ अप्सन राई। र खाजा पनि यही त हो, हेर्न सक्नुहुन्छ गाउँ गाउँको खाजा यस्तै त हो। अनि खाजा सन्तोष कतिको के छ त तपाईँहरूलाई? खाजा ठिकै छ त? यतिले हुन्छ त काम गर्न सक्नुहुन्छ एकछिन? होइन, सक्नुहुन्न होला है। यता पनि हाम्रो खाजा उहाँले चाहिँ ल्याउनु भयो परबाट, पुरै खाजा ल्याइदिनु भयो उहाँले परबाट, त्यसको लागि उहाँलाई पनि धन्यवाद हामी भन्न चाहन्छौँ। एक्लै
हजुर, एक्लै होइन, सबै छौँ नि।
होइन, वडा सदस्यले त पुरै एक्लै हान्दैछ त। यी म चाहिँ पिरो खाँदैछु है गाइस, पिरो।
अर्को पटक चाहिँ जार्ने लिएर आइन्छ, किराँतीको छोरा हो, आफ्नो खाजा लिएर आइन्छ, श्रम गरिन्छ।
पछाडि बाला फतल
खप्पसो ल त मातामा लो सालमा हो त्यो सबै सलमेमा मुटुको डाँडासम्म। होइन, म बाइक छ लातिको मेमे।
खानु
नानी चाहिँ हो।
मलाई स्याहार जङ्गल लम्बे अचम्म दामी नखालको मलाई
नुन नग
यहाँमा खोजी चाहिँ
नक चाहिँ म्याम नक नि तिहारभन्दा अगाडि
चिन्तान गर्नु पर्यो, चिन्तान छैन
तिहार
चौचौ खै त
विशेष गरी चाहिँ
भाउजू छ नि
नक चाहिँ म्याम नक नि तिहारभन्दा अगाडि
चिन्तान गर्नु पर्यो, चिन्तान छैन
तिहार
चौचौ खै त
खाइसकेको।
कान्छम
नानी।
नातिले नाति दाइ तालन
असावा। ठुलो डुङ्सीको
जिउलो एक्लै वा
नन लामे म नन पक्का पुग्दै थियो होला त इमा पनि सम मात्रै होला त। कति साह्रो रमाइलो हो यो।
हामीले चाहिँ खाजाहरू सबै खाइसक्यौँ होइन। अब फेरि अर्कोतिर हामी जाँदैछौँ। अब त्यहाँ चाहिँ लास्ट हो, हामीले लगभग आधा घन्टा हामी खट्छौँ होला त्यहाँ। आधा घन्टा खटिसकेपछि साजुङ डाँडा।
म के लेम छ्यालु न कयो।
यिनीहरू पनि झार्नु पर्ने रहेछ है।
टोली मुत ग्यार।
कोही नकस धत्ता म।
सानो सानो त नमकुरा है।
फाइनली गाइस हामी चाहिँ अब रात पनि पर्यो होइन। आजको लागि चाहिँ अब यहीँ स्टप गर्छौँ, किनकि अलिकति दिन चाहिँ भएको भए हामी परै गएर थोरै उता पनि सकेका थिएन। तर अब चाहिँ झमक्कै भयो गाइस। र अर्को आफ्टर वान विक हामीले फेरि गर्नेछौँ। र भुसुनाले पनि खायो हामीलाई पुरै। अनि हामी चाहिँ लगभग आज 6-7 घन्टा चाहिँ नन स्टप श्रमदान गऱ्यौँ होइन। अनि रोडहरू पनि धेरै बनायौँ। र यति भन्दै फेरि अर्को विक होइन, अर्को हप्ता फेरि हामीले यस्तै श्रमदान गर्नेछौँ भन्दै आज चाहिँ bye bye guys, see you next video. Please don't forget for subscribe my YouTube and like comment share also. मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। यति भन्दै bye bye guys, see you next video.